हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल अध्ययन अर्थात् नेपाल स्टडिजको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको मध्यकालीन आर्थिक अवस्था निकै सुदृढ देखिन्छ। नेपालको हालको आर्थिक अवस्थासँग तुलना गर्दा यसलाई अझ सुदृढ बनाउन के गर्नुपर्ला लेख्नुहोस् भनेको छ। त्यो सुदृढ बनाउन के के कार्य चाहिँ गर्नुपर्ला त, त्यो चाहिँ यहाँ एन्सरमा दिएको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। अब उत्तर हेरौँ है त। मध्यकालीन नेपालको मुख्य आर्थिक गतिविधि कृषि थियो। हाल पनि कृषिमा करिब 63% जनसङ्ख्या आश्रित रहेको छ। मध्यकालमा जग्गालाई आब्बल, दोयम, सिम र चाहार गरी चार वर्गमा विभाजन गरिएको थियो। सबैभन्दा राम्रो उब्जनी हुने जग्गालाई अब्बल भनिन्थ्यो भने सबैभन्दा कमसल जग्गालाई चाहार भनिन्थ्यो। जग्गाको यो विभाजन आजसम्म पनि कायम नै रहेको छ। मठ मन्दिरको पूजाआजा, देउताको जात्रा सञ्चालन गर्न र कुनै सामाजिक संस्कार सञ्चालन गर्नका लागि राज्यले छुट्याएको जग्गा गुठीको अधीनमा हुन्थ्यो। गुठीको अस्तित्व हालसम्म पनि कायमै रहेको छ। सिँचाइका लागि राजकुलाको व्यवस्था गरिएको हुन्थ्यो। हाल सिँचाइको लागि कुलो र नहरहरूको व्यवस्था छ। मध्यकालमा प्रशस्त मात्रामा कपडा उद्योगहरू थिए। उपत्यकामा बनेका कपडा उपत्यका बाहिरका राज्यहरूमा निर्यात हुन्थ्यो। उत्तरी भेगका नुवाकोट र दोलखामा भेडा च्याङ्राहरूको ऊनबाट बनेको राडी, ओछ्याउने कार्पेट जस्तै पाखी, ओढ्ने कम्बल जस्तै र लगाउने ऊनीका कपडाहरूको उत्पादन हुने गरेको थियो। हाल पनि भेडा च्याङ्राको ऊनबाट बनेको राडी, ओछ्याउने कार्पेट जस्तै पाखी, ओढ्ने कम्बल जस्तै र लगाउने ऊनीका कपडाहरू उत्पादनमा निरन्तरता रहेको छ। यी उत्पादनहरू मेसिनको प्रयोगबाट हुने गरेको छन्। मल्लकालमा उपत्यकामा धातु उद्योग पनि निकै फस्टाएको थियो। यहीको तामा खानीबाट धातु निकालेर प्रशोधन गरी तामा, पित्तल, काँसबाट बनेका भाँडाकुँडा, मूर्तिहरू बनाउने गरिन्थ्यो। सुन र चाँदीका भाँडा तथा गरगहनाहरू पनि उत्पादन गरिन्थ्यो। यस्ता भाँडाकुँडा र गरगहना निर्यात पनि गरिन्थ्यो। धातुबाट मन्दिरका छाना, घण्ट, तोरण तथा झ्यालढोका पनि तयार पारिन्थ्यो। यहीको फलाम खानीबाट धाउ निकालेर प्रशोधन गरी खुँडा, खुकुरी, तरबार तथा विभिन्न प्रकारका कृषि औजारहरू बनाइन्थ्यो। दोलखामा गुणस्तरीय नेपाली कागज उत्पादन हुन्थ्यो भने गुणस्तरीय इँटा र टाइलको उत्पादन गर्ने उद्योगहरू पनि थिए। यी सबै पेसा व्यवसायहरू हालका दिनमा निरन्तर रूपमा चलिरहेको छन्। यद्यपि यसको केही आधुनिकीकरण भने भएको छ। नेपालले भारततर्फ कस्तुरी, चमार, ऊन, छाला, जडीबुटी, धातुका सामग्री निर्यात गर्थ्यो भने गहनाहरू, चुरा, पोते, रेशम, ढाकाका कपडा, जुत्ताहरू आयात गर्थ्यो। तिब्बततर्फ भने नेपालको व्यापार अझै सुदृढ थियो। नेपालबाट तिब्बत जाने मुख्य दुई व्यापारिक मार्ग रसुवागढी हुँदै केरुङ जाने र दोलखाबाट कुती हुँदै दिगर्चा जाने बाटो थिए। आयात निर्यात गर्ने ठाउँमा भन्सार कार्यालय र सामानका पोकामा लाहाछाप लगाउने व्यवस्था गरिएको हुन्थ्यो। व्यापारिक नाकाहरू रसुवागढी हुँदै केरुङ हालसम्म पनि सञ्चालित नै छन्। राजस्वको मुख्य स्रोत नै रहेको छ। यसरी मल्लकालमा आर्थिक क्रियाकलापहरू हालसम्म पनि निरन्तर रूपमा सञ्चालित रहेका छन्। यसलाई अझ सुदृढ बनाउन निम्नलिखित कार्यहरू गर्नुपर्ने हुन्छ। यहाँ दिएको छ कार्यहरू। एकमा रहेको छ घरेलु सामग्रीहरूको उत्पादन र गुणस्तर बढाउने। दुईमा छ परम्परागत ज्ञानलाई आधुनिक प्रविधिसँग जोड्ने। तिनमा रहेको छ कस्तुरी, चमार, ऊन, छाला, जडीबुटी, धातुका सामग्रीहरूको उत्पादन र निर्यात बढाउने। चारमा रहेको छ कृषिको आधुनिकीकरण र व्यावसायीकरण गर्ने। पाँचमा रहेको छ स्थानीय र यस्ता मौलिक सामानहरूको प्रचार प्रसार गर्ने। छमा रहेको छ व्यापारिक मेलाहरू आयोजना गर्ने। यसरी चाहिँ नेपालको मध्यकालीन आर्थिक अवस्था चाहिँ हालको आर्थिक अवस्थासँग तुलना गर्दै यसलाई अझ सुदृढ बनाउन चाहिँ सकिन्छ भनेर यहाँ व्याख्या विश्लेषण गरिएको छ। हजुरहरूलाई योभन्दा अगाडिको युनिट 1 तिर देखेको क्वेसन एन्सर चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र हजुरहरूले यस युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र योभन्दा पछाडिको क्वेसन एन्सरहरू हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।